जापानमा अहिले नयाँ एउटा भाइरस फेरि फैलिरहेको छ। त्यो भाइरसको नाम हो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भाइरस र यो भाइरस चाहिँ बर्ड फ्लू हो। यदि तपाईँले कुखुराको मासु या अन्डा खानुहुन्छ भनेदेखि यो भाइरसले तपाईँलाई नै लाग्न सक्छ। तर विज्ञका अनुसार यो भाइरसले मान्छेलाई खासै असर गर्दैन, तर कोही कोही मान्छेलाई भने यो भाइरसले असर गर्न सक्छ। त्यही भएर जो जति पनि जापानमा हुनुहुन्छ भनेदेखि कुखुराको अन्डा र मासु खाँदै हुनुहुन्छ भनेदेखि अलिकति ध्यान दिनुहोला। यो भाइरस सुरुमा चाहिँ होकाइदोमा फेला पारेको थियो अक्टोबर 22मा र हिजोको दिनसम्म गन्दाखेरि 9वटा केस भइसकेको छ। हिजो भर्खर फेरि क्योतोको कामिओका सिटी भन्ने फार्ममा चाहिँ फेरि यो भाइरस फेला परेको छ, जहाँ चाहिँ 2,80,000 अन्डा दिने कुखुराको पोल्ट्री फार्म थियो र त्यहाँ रहेको सबै कुखुराहरूलाई चाहिँ मारिसकेको छ र अन्डा पनि सबै नाश गरिसकेको छ। र जापान सरकारले त्यो फार्मबाट जति नै पसलहरूमा अन्डा मासु गइरहेको थियो त्यो सबै बन्द गरिसकेको छ। हिजोको दिनसम्ममा चाहिँ 9वटा पोल्ट्री फार्ममा चाहिँ यो भाइरस फेला परिसकेको छ। त्यही भएर तपाईँ जापानमा हुनुहुन्छ र अन्डा मासु खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ राम्रोसँग बोइल गरेर पकाएर मात्र खानुहोला। दिनदिनै यो भाइरस चाहिँ पोल्ट्री फार्ममा चाहिँ देखिरहेको छ। त्यही भएर तपाईँ जापानमा बस्नुहुन्छ भनेदेखि चाहिँ अलिकति ध्यान दिनुहोला।